Proton eMas 7, intelligence that electrifies. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
सरकार र आन्दोलनरत शिक्षकबीच छलफललाई निरन्तरता दिने बाहेक जुटेन अर्को सहमति। 25 दिनदेखिको आन्दोलन जारी, विद्यार्थी घरधन्दा र घुमफिरमै दिन बिताउँदै। विचार राखेकै आधारमा संगठित साइबर बुलिङको प्रवृत्तिले वाक स्वतन्त्रताको हनन। संवैधानिक अधिकार प्रयोग गर्दा पनि सार्वजनिक व्यक्तित्वमाथि बारम्बार हमला। रासायनिक मलमा दिँदै आएको अनुदान घटाएर प्राङ्गारिकमा दिने सरकारको तयारी। स्वदेशी मल कारखानालाई प्रोत्साहित गर्दै उत्पादन बढाउने नीति। टेम्पोररी प्रोटेक्टेड स्टाटसको म्याद नथप्ने अमेरिकाको संकेत। टीपीएस हैसियतमा बसोबास गर्दै आएका झन्डै 7000 नेपाली डिपोर्टमा पर्न सक्ने। र नेपाल सुपर लिगको उपाधिका लागि ललितपुर एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा जारी। दोस्रो हाफको इन्जुरी समय चलिरहँदा ललितपुर 2-1 गोलले अगाडि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। केही दिन यता देशभर तापक्रम बढेको छ। विशेष गरी दिउँसोको समयमा चर्को घाम लाग्ने र हावा समेत कम चल्ने भएकाले घर बाहिर निस्किएर काम गर्न समेत कठिन भएको छ। तर भोलिदेखि वर्षाको सम्भावना देखिएकाले केही तापक्रम घट्न सक्ने मौसमविदले बताएका छन्। चिकित्सकले भने गर्मी मौसममा हुन सक्ने जोखिमबाट सतर्क रहन सुझाएका छन्।
शनिबार सबैभन्दा उच्च तापक्रम भैरवामा 42.2 डिग्री सेल्सियस मापन भएको छ। यसैगरी नेपालगञ्जको 40.6 र धनगढीको तापक्रम 41 डिग्री पुगेको छ। जनकपुरमा 38.3, सिमरा र दिपायलमा 38 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। त्यस्तै वीरेन्द्रनगरमा 37.3, घोराईमा 36.9 र विराटनगरमा 36.5 पुगेको छ। चर्को घाम लाग्ने र हावा समेत कम चल्ने गरेकाले यी स्थानमा अत्याधिक गर्मी महसुस भएको छ।
बिहानैदेखि चर्को घाम लाग्दा मानिसहरूको जनजीवन प्रभावित भएको छ। सडकमा मानिसहरू निस्किन छोडेका छन्। बजार सुनसान देखिन थालेको छ। खास गरी काम गरी खाने मजदुरहरू धेरै समस्यामा छन्।
चैत अन्तिमसम्म बिहान बेलुका चिसो महसुस हुने काठमाडौँमा पनि अहिले निकै गर्मी छ। काठमाडौँको अधिकतम तापक्रम शनिबार 32.7 डिग्री सेल्सियस मापन भएको छ। तराई र भित्री मधेसमा पर्ने जिल्लामा त गर्मीले खपिन सक्नु छ। उच्च तापक्रमका कारण मानिसको दिनचर्या नै प्रभावित छ।
वैशाखको दोस्रो सातामै सुदूर तराईमा निकै गर्मी बढेको छ। यति बेला 41 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगिसकेको छ, जसका कारणले सुदूर तराईका नागरिकहरूको जनजीवन प्रभावित बनेको छ।
दिनभर किसिमले गर्मी ज्यादा पर्नेका हिसाब जो 400-500 रुपियाँ कमाइसकन्थ्यौँ उमा यसलाई म आजभोलि 100-150 रुपियाँलाई नै कमाइसकौँ। क्या कि हावा हुरी तातो हावा आउनाले कस्टमर नआउनाले यो समस्या मलाई हो रहेछ।
पछिल्लो एक साता यता पानी परेको छैन, त्यही कारण गर्मी बढेको हो। तर आइतबारदेखि हल्का वर्षा हुने सम्भावना देखिएकाले तापक्रम केही घट्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आइतबारदेखि चाहिँ जुन यो विगत केही दिनदेखि बढिरहेको तापक्रम क्रमिक रूपमा बिस्तारै घट्ने जस्तो देखिन्छ र भोलि आइतबारदेखि नै देशको विभिन्न स्थानहरूमा चाहिँ हल्का वर्षा हुने सम्भावना पनि देखिन्छ। अब वर्षा हुने केही कुरा गर्नुपर्दाखेरि हाम्रो मधेस प्रदेश, कोशी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हल्का वर्षाको सम्भावना रहेको छ भने बाँकी भूभागहरूमा एक दुई स्थानहरूमा चाहिँ हल्का वर्षाको सम्भावना छ, जुन चाहिँ मेघगर्जन चट्याङसहितकै हुने हुन्छ। र अब हाम्रो पर्सि सोमबारको कुरा गर्नुपर्दाखेरि चाहिँ सोमबार पनि हाम्रो कोशी प्रदेश अनि मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी भूभागहरूको चाहिँ केही स्थानहरूमा, एक दुई स्थानहरूमा हल्कादेखि मध्यमसम्मको वर्षा हुने सम्भावना देखिन्छ। जुन वर्षा हुँदा चाहिँ हाम्रो मेघगर्जन चट्याङसहितकै वर्षा हुने सम्भावना रहन्छ।
विशेष गरी वैशाख र जेठमा चर्को घाम लाग्ने र पानी समेत कम पर्ने भएकाले अत्यधिक गर्मी महसुस हुन्छ। पानी परेका बेला केही शीतल भए पनि घाम लाग्ने बित्तिकै फेरि उस्तै भइहाल्छ। यो बेला झाडापखाला, डेङ्गी, निमोनिया लगायतको सङ्क्रमण हुने भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव छ।
सकेसम्म काम नपरिकन बाहिर ननिस्किने, गर्मी हुने कुराहरूभन्दा सफा हरियो सागपात फलफुलको मात्रामा बढोत्तरी गर्ने र धुम्रपान र मद्यपानबाट टाढा बस्ने।
खानेकुरा पनि बासी सडेगलेका खानेकुराहरूबाट टाढा रहने, स्वच्छ सफा खानेकुरामा ध्यान दिने। जस्तो बाहिर गएर पनि हामी होटलमा कैयौँ दिनका बासीहरू खानेकुराहरू परिराखेको हुन्छन् खाजा खाने समयमा पनि, र पानी पिउँदाखेरि पनि सकभर उमालेर चिसो बनाएको पानी पिउँदा यसबाट केही हदसम्म बच्न सकिन्छ। पानीजन्य पदार्थबाट हुने सङ्क्रमणहरूबाट बच्न सकिन्छ।
मौसम अनुसार तापक्रम घट्नु र बढ्नु सामान्य हो, तर त्यही अनुसारको व्यवहार गर्न नसके जोखिम समेत निम्तन सक्छ। अहिले तापक्रम बढेका बेला आफ्नो स्वास्थ्यका बारेमा त्यही अनुसार सचेतना अपनाए जोखिम कम गर्न सकिन्छ। अनि तापक्रम बढोस् या घटोस्, यो मौसममा बाहिर हिँड्दा छाता बोकेर हिँडेको राम्रो भन्छन् चिकित्सकहरू। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू सरकारसँग राखेका माग पूरा गराउन काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आन्दोलनले विद्यालय ठप्प हुँदा यसको प्रत्यक्ष असर विद्यार्थीमा देखिएको छ। पढ्नुपर्ने समयमा घरधन्दा, गोठालो, घुमफिर र खेल्नमै लागेर दिन बिताउन बाध्य विद्यार्थी स्कुल कहिले खुल्ने हो भन्ने अन्यलमा छन्।
देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिँदा यता ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरू भने कि त खेलकुदमा व्यस्त देखिन्छन्, कि त गाई भैँसी चराउन वा घरायसी काममै व्यस्त भएको देख्न सकिन्छ।
फुटबल खेलेर दिन काटिरहेछौँ। अब स्कुल पनि लागिरहेको छैन।
शिक्षकहरू सबै आन्दोलनमा होमिँदा सामुदायिक विद्यालयहरूले पठन पाठन त परै जाओस्, विद्यार्थी भर्ना समेत लिन सकिरहेका छैनन्। कक्षा 11 र 12 को परीक्षा नजिकिँदैछ। कक्षा 8मा मौका परीक्षा दिन तयार भएका विद्यार्थीहरू पनि यति बेला आफ्नो पढाइलाई निरन्तरता दिन सकिरहेका छैनन्।
मैले 8 क्लासमा बोर्डको इक्जाम दिनुपर्ने हो। सरहरू आन्दोलनमा जानुभएको छ, फर्म पनि खुलेको छैन।
आफ्ना बालबालिकाहरू विद्यालय जाउन्, राम्रोसँग पढुन् र ज्ञानी बनुन् भन्ने धारणा सबै अभिभावकको हुन्छ। तर महिना दिनसम्म विद्यालयमा जान नपाएका विद्यार्थीहरूका अभिभावक पनि पटक्कै सन्तुष्ट छैनन्।
हामीलाई अब चिन्ता भइरहेछ बच्चाहरूको बारेमा। एक महिना जति भइसक्यो, अरू विद्यालयहरूमा, निजी विद्यालयहरूमा पनि पढाइ सञ्चालन भइसकेको छ। सरकारी विद्यालय जतिका सबै बन्द भएका छन्, भर्ना नै खुलेको छैन।
सबैको माग छ कि शिक्षकहरू छिटोभन्दा छिटो विद्यालयमा फर्किउन् र पठन पाठनलाई निरन्तरता दिउन्, आफ्ना बालबालिकाहरूको भविष्यमा खेलवाड नगरून् र राज्यले पनि आन्दोलित शिक्षकहरूका जायज मागलाई सम्बोधन गरोस्। यही नै अभिभावकहरूको चाहना छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
शिक्षकहरूको आन्दोलनको 25 दिन बितिसक्यो, तर समस्या जिउका त्यो छन्। सरकार र आन्दोलनरत पक्ष बीच वार्ता पनि भएको छ, तर परिणाम हेर्ने हो भने निष्कर्षविहीन। विद्यालय कहिले खुल्छन्, स्कुल विद्यार्थीहरू कहिलेदेखि फर्किन्छन्, यो प्रश्न सरकारमाथि मात्रै उठिराखेको छैन, शिक्षकमाथि पनि उठेको छ। 3 साताभन्दा लामो आन्दोलनपछि शिक्षकका पेसागत माग सम्बोधन गर्न सरकार सकारात्मक बनेको देखिन्छ। आन्दोलनको 25औं दिनमा आज शिक्षकहरूसँगको छलफलका क्रममा शिक्षा मन्त्री रघुजी पन्तले अर्थतन्त्रले धान्न सक्ने माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सोही सहमति अनुसार मन्त्री पन्तले मन्त्री परिषदमा प्रस्ताव लैजानुहुनेछ। शिक्षकहरूले भने मन्त्री परिषदले निर्णय नगर्दासम्म विश्वस्त हुन नसकिने भन्दै आन्दोलन निरन्तर रहने जनाएका छन्।
शिक्षा मन्त्री रघुजी पन्त र आन्दोलनरत नेपाल शिक्षक महासङ्घका प्रतिनिधिबीच शनिबार शिक्षा मन्त्रालयमा 2 घण्टा भएको छलफलमा शिक्षकका पेसागत हक हित र वृत्ति विकासका माग पूरा गर्ने विषयमा सकारात्मक वातावरण बनेको छ। मुलुकको अर्थतन्त्रले धान्न सक्ने खालका पेसागत माग, स्थायी अस्थायी बाल विकास केन्द्रका शिक्षक र कर्मचारीको न्यूनतम तलब सुविधा र मर्यादाक्रम कायम गर्न मन्त्रालय सकारात्मक देखिएको छ। शिक्षक कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, ग्रेड मिलान, सञ्चित बिदा लगायतमा समेत सरकार सकारात्मक बनेको छ।
त्यसैले मेरो प्रयत्न के भन्दाखेरि हाम्रो मन्त्रालय ती सहमतिहरूलाई कार्यान्वयन गर्न प्रतिबद्ध हुनेछ जुन गर्न सम्भव छ, जुन हाम्रो आर्थिक अवस्थाले दिन्छ, जुन हाम्रो संविधान ऐन कानुनले दिन्छ। हामीले समाधान खोज्ने त त्यसभित्र होला। अब शिक्षक साथीहरू, गुरु साथीहरू होइन, उहाँहरू त लामो समयदेखि विद्यार्थीहरूलाई पढाइरहनु भएको एउटा विज्ञ महानुभावहरू, मानिसहरू हुनुहुन्छ। मेरो आग्रह के भन्दाखेरि यो अदालतको आदेशको स्पिरिटलाई उहाँहरूले पनि ग्रहण गर्नुहोस्।
छलफलमा उठेका विषयलाई शिक्षा मन्त्री पन्तले अब मन्त्री परिषदमा लैजानुहुनेछ, तर आन्दोलनरत शिक्षकहरूले भने मन्त्री परिषदले निर्णय नगर्दासम्म विश्वस्त हुन नसकिने भन्दै आन्दोलनलाई जारी राख्ने पक्षमा छन्। विगतमा भएको सहमति अनुसार पेसागत हक हित सुनिश्चितता हुने गरी शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको मुख्य माग छ।
हामीले नेपाल शिक्षक महासङ्घ अहिले आन्दोलनमा छ। आन्दोलनको क्रममा हामीले उठाएका विषयवस्तुको बारेमा माननीय मन्त्रीज्यूको समुपस्थितिमा छलफल भयो र छलफल र संवादलाई निरन्तरता दिने निर्णय भयो।
विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा विधेयक जारी गराउने उद्देश्यका साथ हाम्रो यो आन्दोलन जारी भएको छ र यो आन्दोलनले विद्यालय शिक्षा विधेयक कम्तीमा पनि सदनमा प्रवेश गर्यो भन्ने बित्तिकै बल्ल हामी बाहिरिन्छौँ र त्योभन्दा अगाडि मन्त्री परिषदले गर्नुपर्ने निर्णयहरू हैन, ग्रेड वृद्धिका कुरा, विद्यालय कर्मचारीको तलब मानका कुरा अनि बाल शिक्षकका तलब मानका कुराहरू, मर्यादाक्रमका कुराहरूलाई मन्त्री परिषदबाट निर्णय गरे पश्चात बल्ल हाम्रो आन्दोलन स्थगन गर्ने वा निरन्तर चालु गर्ने पुनः छलफल गरी अगाडि बढ्नेछौँ।
नेपाल शिक्षक सङ्घका अध्यक्ष, महासचिव लगायतका पदाधिकारी र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा सहितको टिमहरूले छलफल गरिरहेको छ र शिक्षकहरू आज 25औं दिन भयो। विशेष रूपमा शिक्षकहरूको, कर्मचारीहरूको पेसागत हक हित र वृत्ति विकासका मागहरूलाई कसरी सम्बोधन गर्ने र कसरी सरकारले शिक्षकहरूको मागलाई वार्ता र संवादको माध्यमबाट यो समस्या हल गर्न सकिन्छ कि भन्ने अहिले चाहिँ काङ्ग्रेसका महामन्त्री र नेपाल शिक्षक सङ्घका पदाधिकारीहरू छलफल चलिरहेको छ। शिक्षकका माग सम्बोधन गर्नुपर्छ भन्नेमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले समेत दबाब दिइरहेको छ। प्रधानमन्त्री सहित सरकार सञ्चालनका लागि गठन भएको संयन्त्र गम्भीर भएर आन्दोलनरत शिक्षकका माग पूरा गर्ने काङ्ग्रेसको मत छ।
सिङ्गो हाम्रो पार्टी सभापति लगायत नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस पार्टी शिक्षाभित्रका शिक्षक महासङ्घको अहिलेको लामो समयदेखि जारी आन्दोलनका बारेमा चिन्तित छ र नेपालको जो शिक्षा सिस्टमभित्र पछिल्लो पल्ट गतिरोध आएको छ, यो सिस्टमलाई सिस्टमाइज गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, यसको समाधान निकाल्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी सभापति लगायत समग्र नेपाली काङ्ग्रेस चिन्तित छ। नेपाली काङ्ग्रेस समाधान गर्ने सवालमा सिङ्गो सरकारको साथमा छ।
विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा समिति र उपसमितिमा दफावार छलफलका क्रममा छ। उपसमितिले सार्वजनिक बिदाका दिन समेत छलफल गरी विधेयकमा रहेका 163 मध्ये 135वटा दफामा सहमति गरिसकेको छ। सबै दफामा सहमतिका लागि अझै एक साताभन्दा बढी समय लाग्ने उपसमितिको भनाइ छ।
हाम्रो बैठकलाई बडो चाहिँ गति दिने हिसाबले नै लागेका छौँ। यो विधेयकका 163वटा दफामध्ये हामीले आजसम्म 135 दफा टुङ्गो गरेका छौँ। केही दुई चारवटा दफामा छलफल गरेर टुङ्गो गर्न पर्नेछ, किनभने ती दफाहरू एक अर्कासँग अलि अन्तर सम्बन्धित छन्।
सामुदायिक विद्यालयका शिक्षकहरू देशभरका विद्यालय बन्द गरी आन्दोलनमा उत्रिएको 25 दिन भइसकेको छ। सरकार र शिक्षा मन्त्रालय बीचको पछिल्लो सकारात्मक वातावरण शिक्षकहरू विद्यालयमा फर्कने अवस्थासम्म पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सामाजिक सञ्जाल वा सार्वजनिक मञ्चमा व्यक्तिले आफ्ना विचार, मत र तर्कहरू लेख्दा वा बोल्न डराउनु पर्ने स्थिति आयो भने त्यस्तो अवस्थालाई लोकतन्त्र भन्ने कि नभन्ने? मिडियामा कसैले प्रकट गरेको मत मन परेन भने त्यो व्यक्तिलाई कतिसम्म खेद्ने? संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्याख्या गरेको छ, तर नेपाली समाजमा आफ्नो मत विपरीतको विचार राख्नेहरूको पेसा व्यवसाय मात्र होइन, मानसिक स्वास्थ्य र जीवनमा नै प्रतिकूल असर पर्ने गरी आक्रमण हुन थालेको छ। यसले लोकतान्त्रिक व्यवस्था अङ्गीकार गरे हाम्रो समाजको व्यवहार भने अलोकतान्त्रिक हुँदै गएको देखिएको छ।
लोकतान्त्रिक शासन व्यवस्थाको सबैभन्दा बलियो पक्ष अभिव्यक्ति स्वतन्त्रता हो। तर व्यवहारमा भने बोल्न समेत डराउनु पर्ने वा आफूले विचार राखेकै आधारमा सामाजिक बहिष्कारसम्म खेप्नुपर्ने, अहिले सार्वजनिक जीवन भएका कतिपय व्यक्तिले सामाजिक सञ्जाल मार्फत सङ्गठित रूपमा हमलाको शिकार हुनुपर्ने स्थितिको सामना गरिरहेका छन्। त्यसमा पनि कलाकारहरूले सामान्य टिप्पणी गरेकै आधारमा होच्याउने, बहिष्कारको सङ्गठित अभियान नै चलाउने र साइबर बुलिङ गर्ने प्रवृत्ति बढ्दो छ। दिग्गज कलाकारहरू हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठदेखि प्रकाश सपुतसम्मले यसको सामना गरेका छन्। एकजना नेताको व्यक्तिगत जीवनका बारेमा गरेको टिप्पणीलाई लिएर मानसिक अवस्था नै निकै समयसम्म बिथोलिएको अनुभव प्रकाश सपुतको छ।
अरू त्यो सृजनशीलता कामको कुराहरू त छोडिदिनुहोस् होइन, जीवन यति सामान्य आफैभित्रका संवेदनाहरू पनि थिचेर राखेर यति त्यो डर के हुन्छ नि, त्यो के डर हो थाहा छैन होइन, तर आफैसँग मैले कार्यक्रम एक दुई ठाउँ भनेको थिएँ, ऐना पनि हेर्न नसक्ने स्थिति।
सामान्य दैनिकी पनि थिचेर राख्नु पर्यो, लुकेर बस्नु पर्यो आफैसँग।
एक टेलिभिजन कार्यक्रममा दिएको अभिव्यक्तिका कारण अहिले नायिका सुरक्षा पन्तमाथि त्यस्तै हमला भइरहेको छ। बोल्न पाउने पन्तको अधिकारको समर्थनमा बोल्न पनि मानिसहरू सकस मान्ने स्थिति बनेको छ। नायिका ऋचा शर्माले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले पनि यही बोल्छ। शर्मा आफै पनि यसअघि त्यस्तै अवस्थाबाट गुज्रिएकी पात्र हुन्। अभिव्यक्ति स्वतन्त्रताका दृष्टिले यो खराब अवस्था हो। नेपालको संविधानको धारा 17 ले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको मौलिक हककै रूपमा प्रत्याभूत गरेको छ। तर विचार व्यक्त गरेकै आधारमा सङ्गठित वा असङ्गठित रूपमा बुलिङ गर्ने प्रवृत्ति बढ्दै गएमा त्यसले अभिव्यक्ति स्वतन्त्रतामा ठूलो असर पार्ने निश्चित छ। अहिले कसैलाई सामान्य लागे पनि त्यहीबाट सेल्फ सेन्सरसिप सुरु हुनेछ।
अभिव्यक्ति स्वतन्त्रतामाथिको अब बन्देज वा यसलाई निषेध गर्ने वा चाहिँ तपाईँलाई यसलाई सङ्कुचन गर्ने काम भएको जस्तो देखिन्छ। अब यसलाई त स्वाभाविक रूपमा सेन्सरसिप, मान्छे बोल्न डराउनु पर्ने होइन, भएको कुरा पनि बोल्न डराउनु पर्ने र नागरिकको अधिकारको पक्षमा, आफ्नो अधिकारको पक्षमा बोल्न पनि डराउनु पर्ने परिवेश चाहिँ नि सिर्जना भएको छ। यो वास्तवमा अलिकति गम्भीर स्थिति छ। यसको बारेमा अब हामी सबैले एक हिसाबले नयाँ ढङ्गले सोच्ने र अभिव्यक्ति स्वतन्त्रताको पक्षधरहरू एक ठाउँ उभिने र त्यसलाई संरक्षण गर्नलाई हातेमालो गर्ने र राज्यलाई पनि अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्ने उसको अभिप्रायलाई हामीले निस्तेज गर्नु पर्यो। र
विचारको स्वतन्त्रताका पक्षधरहरू भने यसरी भइरहेको साइबर हमला चिन्ताको विषय भन्दै कसैले विचार व्यक्त गरिने यस्ता गतिविधि स्वीकार्य नभएको बताउँछन्।
लोकतन्त्रलाई सुदृढ गर्नको लागि र हाम्रो संविधानले जुन कुरालाई डिक्लेयर गरेको छ त्यो कुरालाई चाहिँ नि संस्थागत रूपमा अगाडि बढाउनको लागि यो एकोहोरो होइन, दोहोरो समझदारी र दोहोरो एउटा चाहिँ नि त्यो एउटा आत्मा स्वीकृति भन्छ नि, मैले यहाँसम्म गर्नुपर्छ हुन्छ, यहाँसम्म गर्नु हुँदैन, त्यो कुरा चाहिँ जेन्युन तरिकाले सबैले सोच्नुपर्छ।
खुलेआम सामाजिक सञ्जालमा बुलिङ हुँदा समेत नियामक निकाय मौन छ। साइबर हमलाकै कारण प्रकाश सपुत निर्देशित चलचित्रको व्यापार नै प्रभावित भयो। सुरक्षा पन्त अभिनीत चलचित्र खेल अहिले प्रदर्शनमा छ, तर पन्तमाथिको हमलाकै कारण फिल्मको व्यापार खराब भएको छ। कलाकारिता आफैमा विचार अभिव्यक्ति स्वतन्त्रताको सबैभन्दा सशक्त माध्यम हो। आज तिनै कलाकार लगातार विचार व्यक्त गरेकै आधारमा अपहेलित हुनुपर्ने अवस्था लोकतान्त्रिक व्यवस्था र सभ्य समाजका लागि चिन्ताको विषय हो।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विचार वा मत व्यक्त गरेकै भरमा अभिव्यक्ति स्वतन्त्रतामाथि किन हमला भइरहेको होला?
संविधानबाट दिएको मान्यतालाई स्थापित गराउँदै लाग्नुपर्छ र मर्यादित भएर हामीले त्यो कामलाई, त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ।
व्यक्तिगत स्वतन्त्रतामाथि हानि हुने खालको चाहिँ हामीले बोल्नलाई चाहिँ अलिकति सोचेरै बोल्नुपर्छ।
यो चाहिँ संविधानले दिएको हक अधिकारको विरोधीमा मात्रै हो।
आफैमा अज्ञानता, दोस्रो कुरो अराजकता बन्न खोजेको हो।
राजनीतिमा परिवर्तन देख्यो कि मान्छेमा भेदभाव गरे हो कि।
कुनै पनि दलको बिच उसमा चाहिँ बोल्दाखेरि अर्को चाहिँ कार्यकर्ताका हिसाबले त्यो चाहिँ एकदम खण्डन गर्ने र धेरै नेगेटिभ चाहिँ के अरे टिप्पणी हुने चाहिँ गरेको छ।
आफूलाई इच्छा लागेको कुरा भन्यो भन्दैमा चाहिँ ऊमाथि प्रहार गर्नु चाहिँ यो चाहिँ अन्याय हो, गलत हो।
विरोध गर्नेहरूको आवाजलाई पनि त दबाउनु पर्छ भन्ने एउटा नकारात्मक सोच पनि आइरहेको हुँदाखेरि चाहिँ
लोकतन्त्र आएको भनेर कसरी महसुस गर्ने हामीले?
यदि बोल्दैमा उसको पतन हुन्छ भनेपछि
विचार दिएको भरमा हमला भइरहेको छ, जुन संविधान विरोधी गतिविधि हो।
संविधानले पनि अधिकार दिएको छ भने दायित्व पनि त्यही अनुसारले सृजना गर्नुपर्छ भनेर भनेको छ।
आलोचना गर्नु भनेको सुधारको लागि पनि एउटा अवसर हो भन्ने चाहिँ बुझाइ नहुनु।
सरकारी पक्ष, राजनीतिक पक्ष, जुनसुकै पक्षले पनि त्यो व्यक्तिलाई चाहिँ अलिक बढी टार्गेटमा राखेको, हमला गरेको र आफ्नो चाहिँ गुणगान गाइदिएको कुरालाई चाहिँ मात्रै समर्थन गरे जस्तो देखिन्छ।
आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई ढाकछोप गर्न हो।
जसले सहन सक्दैन त्यस कारणले वाक स्वतन्त्रतामाथि हनन भइरहेछ।
बोल्दाखेरि अशब्द भाषाको प्रयोग नगरिदिउँ, कसैको मान हनन नगरिदिउँ, यो नै हो। तर सरकारले त्यसरी चाहिँ नि कसैको बोल्ने अधिकारमाथि दमन चाहिँ नि गर्न भएन।
अभिव्यक्तिहरूकै कारणले मान्छेहरूले कुटाइ खाएको धेरै घटनाहरू भएका छन्। त्यो एकदमै कानुनको नजरमा गलत हो, गैर कानुनी हो। मान्छेले कानुनी उपचारमा जानु पर्यो, कानुनी राज्य हो यो।
अनुसन्धान नगरिकनै केही कुरा अभिव्यक्त गरेकै आधारमा कसैलाई स्वेच्छाचारी तवरले पक्राउ गरिनु हुँदैन।
कुन विचारले आफूलाई चाहिँ नि त्यसको क्षति हुँदैन भन्ने किसिमको सोच बनाएर नै आफ्नो विचार र धारणाहरू राख्दा बेस हुन्छ।
लोकतन्त्रको वास्तविक मूलभूत अर्थ चाहिँ बुझ्न नसकेको अवस्था हो।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली सिने जगतका लागि 2081 सुखद एवं फलदायी रह्यो। केही रेकर्ड ब्रेकर चलचित्र, सम्भावना बोकेका केही निर्देशक तथा कलाकारको आगमनले उद्योगलाई नै उत्साहित बनायो। यसले यो वर्ष अर्थात् 2082मा चलचित्र प्रदर्शनको संख्या बढ्ने देखिएको छ। वर्षको सुरुवातमै प्रदर्शनमा आएका चलचित्रले सुखद व्यापार गर्दा महानायक राजेश हमालदेखि नयाँ कलाकारका चलचित्र फ्लोरमा छन्।
ओभरअल एभरेजमा धेरै फिल्म सङ्ख्या बढेको हुँदाखेरि र धेरै फिल्महरू हलसम्म आएको हुनाले चाहिँ राम्रै मान्नुपर्छ त्यसलाई। अब व्यापार व्यावसायिक हिसाबमा पनि भन्दाखेरि चाहिँ अब पहिलाको भन्दा भनौँ न एउटा रिकभरीको हिसाबले त्यसलाई अहिले त्यो अपर्च्युनिटी निर्माताहरूलाई चाहिँ धेरै छ।
यो वर्ष लगभग लगभग मलाई जहाँसम्म लाग्छ 100वटा फिल्म रिलिज हुन्छ होइन। त्यसमा चाहिँ अनि सिनेमा चाहिँ ठुल्ठुलो फिल्म आएको हुनाले मेरो विचारमा फिल्महरू राम्रै हुन्छ होला, दर्शकलाई हलसम्म तान्ने फिल्महरू बन्दैछ।
नेपाली फिल्मले हल चलायमान बनाओस्, नेपाली फिल्महरूले धेरैभन्दा धेरै राम्रो व्यापार गरोस्, राम्रा राम्रा मुभीहरू आउन् भन्ने त्यो हाम्रो चाहना छ। र अब आउने यो अब भन्नुहोस् यो वर्ष पनि राम्रो आशा लाग्दा मुभीहरू छन्।
अधिकांश निर्माता निर्देशकले चलचित्र प्रदर्शनका लागि दसैँ तिहार रोज्ने गरेका छन्। यसपटक पनि कतिपय निर्माता निर्देशकको रोजाइमा तिहार परेको छ, दसैँ परेको छ। दसैँ तिहारको छेको पारेर आफ्नो चलचित्रको प्रदर्शन मिति तय गरेका छन्।
त्यहाँ जारी फेरि 2 पनि आउँदैछन् हजुरको होइन। यसमा चाहिँ त्यो महाभोज भन्ने छ, उनको स्वेटरहरू भन्ने खालको मुभीहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो फिल्महरूले जुन अहिले 81मा गरिरहेको व्यापारभन्दा चाहिँ अझ बढी नै गर्छ र त्यसले चाहिँ नि हामीलाई अहिले के भइरहेछ भने नेपाली फिल्म थिएटरमा चल्नु भनेको चाहिँ स्वतः हिसाबमा चाहिँ नि जुन विदेशी फिल्म चलेर चाहिँ 15% चाहिँ जुन त्यो फिल्म डेभलपमेन्ट ट्याक्स दिनु पर्थ्यो नि हजुरको, त्यो चाहिँ बच्छ क्या हजुरको। त्यसले गर्दाखेरि चाहिँ हामी हल हुने र हल सञ्चालन गर्ने मान्छेलाई चाहिँ नेपाली फिल्म चलेर जुन त्यो 15% तिर्नु पर्दैन नि हजुरको त्यो विकास शुल्क, त्यो पनि एउटा चाहिँ कमाइ हुन्छ क्या।
तिहारको छेको पार्दै असोज 31 गते अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म जेरी अन टप, कार्तिक 3 अर्थात् लक्ष्मी पूजाको दिन परिष्ठ बलराम, कार्तिक 7 निर्देशक तुलसी घिमिरेको पहाड र कार्तिक 21 गते कल्लीको प्रदर्शन मिति तोकिएको छ। परालको आगो, डल्लेले इन्टी मार्यो, हर्ष, एक्लो, चमेलीको पोइ, बिगुल जस्ता चलचित्र फ्लोरमा भए पनि प्रदर्शन मिति तय गरिएको छैन।
कतिपय सिक्वेलहरू पनि आउँदैछ होइन, जस्तै जारी 2 आउँदैछ। अब अरू फिल्महरू पनि चाहिँ अलिकति प्रोमिसिङ फिल्महरू, जसलाई एक्सपेक्टेड फिल्महरू छ, त्यो फिल्महरू पनि आउँदैछ। अब मेरो पनि डबल ट्रिपल फागुन 1 गते चाहिँ रिलिज हुँदैछ।
नयाँ फिल्म निर्माणको घोषणा पनि जारी छ। मितज्यू, मिरमिरे, ढुकढुकी, जारी 2, झिङ्गेदाउ 2 फिल्महरू पनि यसै वर्षभित्र प्रदर्शन हुने बताइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नढल्ने र मिसन 2084 को निर्वाचनमा लाग्न दिएको अभिव्यक्तिको गलत अर्थ लगाइएको भन्दै पुनः सरकार नढल्ने स्पष्ट पार्नु भएको छ।
संघीय संसद भवन नयाँ बानेश्वरमा आज पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सांसदहरूलाई सरकार नढल्ने भन्दै पुनः आश्वस्त पार्नु भएको हो। उहाँले सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजो थाइल्यान्डबाट फर्कने क्रममा त्रिभुवन विमानस्थलमा दिएको अभिव्यक्तिले सरकार नढल्ने पुष्टि भएको समेत बताउनुभयो।
सरकार ढल्छ कि रहन्छ कि यसमा नलाग्नुहोस् तपाईँहरू, त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आस मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो भनेर। नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दैनन्। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो। खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे, हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ। फेरि
काङ्ग्रेस सभापति देउवाले हिजो विमानस्थलबाट बाहिरिने क्रममा सरकार ढल्नेबारे आफूलाई थाहा नभएको प्रतिक्रिया दिनुभएको थियो। संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले बजेटको पूर्व सन्ध्यामा सांसदहरूलाई विकास, सुशासन लगायतका बजेटमा समावेश गर्नुपर्ने विषयमा आफ्ना सुझाव दिन आग्रह गर्नुभएको छ।
कस्ता नीतिहरू तय गर्छौँ, कस्ता नीतिका साथ अगाडि बढ्छौँ, कस्तो कार्यक्रम लिएर अगाडि बढ्छौँ, देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले र आम चासोका विश्वव्यापी विषयहरू, वातावरणीय प्रश्न, इकोसिस्टमका कुरा, मानवाधिकारका पक्षहरू र विश्वमा बढ्दो तनाव छ त्यसमा हाम्रो भूमिका जस्ता कुराहरूमा पनि हामी ध्यान दिनेछौँ।
उहाँले बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे सांसदहरूलाई जानकारी समेत गराउनु भएको थियो। राष्ट्रियताको सवालमा भने गम्भीर रूपमा प्रस्तुत हुनका लागि सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले वर्षाका बेला बाढी पहिरो लगायतका विषयमा गर्नुपर्ने पूर्व तयारीबारे सुझाव दिन पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचारीको संरक्षण र बिचौलियाको हित गर्न बनेको आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई आज सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले ओली नेतृत्वको सरकार जनताको हित विपरीत बनेको टिप्पणी गर्नुभयो।
भ्रष्टाचारलाई बचाउनको लागि भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार हो यो। यो बिचौलियाको हित अनुसार काम गर्न बनेको सरकार हो यो। यो जनताको निम्ति होइन, जनताका विरुद्ध राम्रो काम गर्ने मान्छेहरूलाई अपहेलित गर्ने, अपमानित गर्ने, कारवाही गर्ने उद्देश्यले बनेको सरकार हो।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले प्रतिपक्षमा हुँदा शिक्षकलाई आन्दोलन गर्न उचालेको र अहिले सडकबाट कानुन बन्दैन भन्दै दोहोरो भूमिका खेलेको आरोप समेत लगाउनुभयो।
हिजो प्रतिपक्षमा हुँदा शिक्षकलाई आन्दोलन किन नगरेको भनेर भन्ने, अहिले जब चाहिँ सत्तामा भएपछि तिमीहरू आन्दोलनबाट ऐन बन्छ भन्ने, कोठाबाट के अरे सडकबाट बन्छ भनेर हप्काउने, यो डबल स्ट्यान्डर्ड, यो उनीहरूको चरित्र हो, हाम्रो होइन।
पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले पार्टीले विगतमा गरेका गल्ती सच्याउनकै लागि अहिले आफूहरू जनता समक्ष पुगिरहेको समेत बताउनुभयो।
दोस्रो कार्यकाल सुरु गरेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कागजपत्र विहीन र आपराधिक चरित्र भएका आप्रवासीहरू पहिलो निशानामा पर्ने बताउनु भएको थियो। विशेष गरी ल्याटिन अमेरिकी मुलुकबाट अवैध रूपमा अमेरिका छिरेका तथा आपराधिक पृष्ठभूमि भएकाहरूमाथि पक्राउ र देश निकालाको प्रक्रिया व्यापक रूपमा चलिरहेको छ। अन्य मुलुकका आप्रवासी पनि पक्राउ तथा निष्कासनमा परिरहेका छन्। अमेरिकामा 3 लाखभन्दा धेरै नेपाली छन्। ट्रम्प प्रशासनको पछिल्लो आप्रवासन नीतिले अमेरिकामा रहेका नेपालीलाई कसरी प्रभावित पारिरहेको छ त?
डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेसँगै कडाई भएको आप्रवासन नीतिले यतिबेला अमेरिकामा रहेका नेपाली समुदायप्रति चासो र चिन्ता बढिरहेको छ। कागजपत्र नभएका र आपराधिक पृष्ठभूमिका मात्रै टार्गेटमा परेकाले वैधानिक तवरमा अमेरिकामा रहेका नेपालीहरू भने आत्तिनु नपर्ने कानुनी व्यवसायीहरू बताउँछन्।
अपिल गर्ने बाटाहरू बन्द भएपछि मात्रै फाइनल डिपोर्टेसनमा परेका नेपालीहरू त्यो चाहिँ तपाईँले दुई तिनवटा किसिमको देख्नुहुन्छ। एउटा चाहिँ अब सानोतिना कहिलेकाहीँ क्रिमिनल एक्टिभिटीहरू, ड्रिङ्क एन्ड ड्राइभिङमा परेको, एसल्टहरूको चार्ज भएको, अरू अरू चार्ज भएको एउटा भइहाल्यो। तर त्योभन्दा नि अधिकांश चाहिँ तपाईँको बोर्डरबाट अवैध तरिकाले घुस्ने र जसको क्रेडिबल फेयर नेगेटिभ आएको छ, जसलाई जजले फाइनल डिसिजन गरेको छ, तिनीहरूले नै अहिले डिपोर्टेसनमा परिरहेको छन् बढी जसो गरेर।
बाट निष्कासनमा पर्न सक्ने नेपाली टीपीएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्टाटसमा रहेकाहरू हुन्। यो संख्या 7,875 जति रहेको अमेरिकी इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात् होमल्यान्ड सेक्युरिटीले जनाएको छ। नेपालमा सन् 2015मा गएको विनाशकारी भूकम्पलाई कारण देखाएर अमेरिकी सरकारले 19,000 नेपालीलाई अमेरिकामै रही काम गर्न मिल्ने अनुमति अर्थात् टीपीएस हैसियत प्रदान गरेको थियो। टीपीएसको म्याद हरेक वर्ष थपिँदै आएकोमा ट्रम्प प्रशासनले नथप्ने संकेत गरेको छ। यसकारण आगामी जुनपछि टीपीएसको हैसियतमा रहेका 7,000 बढी नेपाली डिपुटेसनमा पर्न सक्छन्।
अहिलेको राष्ट्रपतिको एजेन्डा भनेको नै इमिग्रेन्ट्सहरूको लिमिट कसरी गर्ने अथवा पहिला गभर्मेन्टले दिएको बेनिफिटहरूलाई मुख्यतया बाइडेनहरूको पालामा भएका, ओबामाको पालामा भएको कुरालाई सबैलाई डिस्क्रेडिट गर्ने भन्ने अलिकति सरकारी राजनीतिक इन्ट्रेस्ट पनि भएको भएर रिन्यू नगर्ने सम्भावना धेरै छ।
अमेरिकामा विद्यार्थी पठाउने मुलुकमा नेपाल 10औं स्थानमा पर्छ। पछिल्ला हरेक वर्ष अमेरिकामा नेपाली विद्यार्थी बढिरहेका छन्। अघिल्लो वर्षको नोभेम्बरसम्म अमेरिकामा झन्डै 17,000 नेपाली विद्यार्थी अध्ययनरत छन्, जुन अघिल्लो शैक्षिक सत्रभन्दा 10% बढी हो। आप्रवासन नीति कडा भइरहेको बेला अन्तर्राष्ट्रिय विद्यार्थीहरूमाथि पनि छानबिन भइरहेको छ। यसकारण उनीहरूले कानुनी हैसियत गुम्न नदिन सचेत हुनुपर्नेछ।
काम गर्दाखेरि तपाईँको युनिभर्सिटीको दायराभित्र आएर काम गर्नुलाई स्कुलले पर्मिट दिएको बेलासम्म, त्योभन्दा बाहिर काम गरेको थाहा पाएछ भने, समातिएछ भने चाहिँ सेभिस त रिभोक हुन्छ, डिपोर्टेसन पनि पर्न सक्छ, अरू बेनिफिटको लागि पनि एलिजिबल हुँदैन। त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ रेगुलेसन पहिला पनि यही हो, अहिले पनि यही हो, तर चेन्जेस चाहिँ इन्फोर्समेन्टमा आएको हो अहिले।
अमेरिकामा ग्रीन कार्ड लिने नेपालीको संख्या पनि निकै बढेको छ। होमल्यान्ड सेक्युरिटीले जनाएअनुसार 2 लाखभन्दा धेरै नेपालीले ग्रीन कार्ड लिइसकेका छन्, जसमध्ये 90,000 जतिले अमेरिकी नागरिकता नै पाइसकेका छन्। पछिल्लो नीतिले ग्रीन कार्ड होल्डरहरू पनि अपराध गरेमा वा अमेरिकी कानुन उल्लङ्घन गरेमा समस्यामा पर्न सक्ने देखिएको छ।
ग्रिन कार्ड होल्डरलाई पनि के गर्नुपर्छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, मुख्यतया त क्रिमिनल एक्टिभिटीहरूमा एकदम टाढा बस्नु पर्यो। ट्याक्स फाइल गर्नुपर्छ, ब्याङ्क स्टेटमेन्टमा मेन्टेन गरेर राख्नुहोस्, बढी जसो गरेर फ्रिक्वेन्टली ट्राभल यता आइराख्नु पनि गइराख्नु पऱ्यो यदि मेन्टेन गर्ने हो भने ग्रिन कार्ड। होइन भने तपाईँलाई 2 वर्षको एकैचोटि रिएन्ट्री हुने ट्राभल डकुमेन्ट लिएर एक्जिट हुनु पऱ्यो ताकि 2 वर्षसम्म नआए पनि हुन्छ। त्यस्ता थुप्रो कुराहरू छन्। ग्रिन कार्ड होल्डरलाई पनि धेरै कन्सर्न चाहिँ हुनुपर्ने सिचुएसन छ।
डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि अप्रेलको दोस्रो हप्तासम्म अमेरिकाबाट निष्कासनमा पर्ने नेपालीको संख्या 63 पुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अभ्यागमन कार्यालयले जनाएको छ, जसमा 7 महिला र 56 पुरुष छन्। डिपुटेसन भएकाहरूमा 8 जनालाई चार्टर विमानमा नेपाल छोडिएको थियो भने बाँकी नियमित उडानमा नेपाल पुगेका थिए। कान्तिपुर समाचारका लागि बद्री गौतम, अमेरिका।
अर्थ र विकास।
सरकारले आगामी आर्थिक वर्षदेखि रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएर प्राङ्गारिक मलमा दिने तयारी गरेको छ। स्वदेशमा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनीहरू थपिँदै गएपछि किसानलाई प्रोत्साहन गर्न रासायनिक मलको अनुदानको केही हिस्सा प्राङ्गारिक मलमा दिन लागि हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय समावेश गर्ने गृह कार्य भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ।
सरकारले अहिले युरिया, डिएपी र पोटास जस्ता रासायनिक मलमा 70 देखि 80% सम्म अनुदान दिँदै आएको छ। आयातित रासायनिक मललाई प्रोत्साहन गरिएको भन्दै आलोचना समेत हुने गरेको छ। रासायनिक मल खरिदका लागि सरकारले वार्षिक 30 देखि 35 अर्ब रुपियाँ खर्चिँदै आएको छ, जबकि रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा छैन, तर दर्जनौं संख्यामा प्राङ्गारिक मल कारखाना स्थापना भइसकेका छन्। यस्ता कारखानालाई प्रोत्साहन गर्न रासायनिक मलमा दिँदै आएको अनुदानको केही हिस्सा छुट्याउने गृह कार्य भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जानकारी दिनुभयो।
हामी एकै सबै रकम चाहिँ मतलब रासायनिक मलमा मात्रै नजाउँ, हामीले प्राङ्गारिक मलहरूको व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले त्यो मध्येको रकमबाट 10%, 15% कति हुनसक्छ, 20%सम्म
हामीले त्यो मल चाहिँ प्राङ्गारिक मलतर्फ लैजानुपर्छ र 82-83मा हामी त्योतर्फ लम्कन्छौँ भन्ने विश्वास मैले बोकेको।
प्राङ्गारिक मल कारखाना स्थापना गरेका उद्योगीहरूले वर्षौंदेखि अनुदान दिन माग गर्दै आएका थिए।
र त्यो मलहरू किसानको घरघरमा, गाउँघरमा, खेतीपातीमा हामीले प्रयोग गर्न सकियो भने अवश्य पनि एउटा चिजले चारैतिर फाइदा देखिने काम भएको हुँदा अवश्य पनि राज्यले त्यो चिजलाई ध्यानाकर्षण गर्नुपर्छ।
अहिले रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदान घटाएर 50%मा झार्ने लक्ष्य छ। अनुदान कटौती भए रासायनिक मलको माग कम हुने र प्राङ्गारिकको प्रयोग बढाउन सकिने विश्वास सरकारको छ। यसले खेतीयोग्य जमिनको माटो संरक्षण हुने, उत्पादकत्व बढाउन सहयोग पुग्ने र मलको हाहाकार हुने समस्या समाधान हुनेछ। त्यति मात्र नभएर स्वदेशी प्राङ्गारिक मल कारखानालाई प्रोत्साहन समेत पुग्नेछ। विज्ञहरूले पनि प्राङ्गारिक मलमा अनुदान दिने नीति लिनुलाई सकारात्मक भनेका छन्।
अनि अनिवार्य त्यो रेसियोमा प्राङ्गारिक र रासायनिकको रेसियो चाहिँ अनुदान बापत मान्छेले यति यति रासायनिक किने बापत यति चाहिँ कम्तीमा चाहिँ प्राङ्गारिक किन्नै पर्छ भन्ने अनिवार्य व्यवस्था गरियो भने चाहिँ नीतिगत रूपमा नै हामीले यो प्राङ्गारिक र रासायनिकको मात्रालाई समष्टिगत रूपमा लिएर गएर जुन हामीले जुन ब्यालेन्स फर्टिलाइजेसन भनिरहेछौँ अथवा चाहिँ सन्तुलन न्युट्रिसन भनिरहेछौँ, प्राङ्गारिक मलको चाहिँ स्रोत स्थानीय हुनु पर्यो है। र त्यो कुरामा मैले एकदमै जोड दिइरहेको छु, किनभने अहिले विदेशबाट पनि प्राङ्गारिक मल लिएर आएर त्यसलाई अनुदानमा दिने भन्ने कार्यक्रम गरियो भने चाहिँ त्यो फेरि कालान्तरमा हाम्रो चाहिँ अर्थतन्त्र डिपेन्डेन्सीतिरै जान्छ कि।
त्यसो त वार्षिक 30 अर्ब रुपियाँभन्दा बढीको रासायनिक मल आयात गर्नुको सट्टा कारखाना नै खोल्नुपर्ने बहस पनि 40 वर्षदेखि जारी छ, तर यसले सार्थक पाउन सकेको छैन। अर्कोतर्फ अर्गानिक कृषि उपजको माग स्वदेशमा मात्र नभएर विदेशमा पनि बढ्दो छ। यस्तो अवस्थामा सरकारले अर्गानिक खेतीको प्रवर्धनमा सहयोग पुर्याउन पनि प्राङ्गारिक मललाई प्रोत्साहन गर्न लागेको हो। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता गठबन्धनमा गडबडी नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइलाई के भन्ने? ए छैन नै होला, बी सत्ता राजनीतिको के भर, सी पर्ख र हेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए छैन नै होलामा 27%, बी सत्ता राजनीतिको के भरमा 48% र सी पर्ख र हेरमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, रासायनिक मलको अनुदान कटौती गरेर प्राङ्गारिकमा दिने सरकारको तयारीलाई के भन्ने? ए स्वदेशी उत्पादनलाई प्रोत्साहन, बी फेरि नयाँ नारा, सी कार्यान्वयन गरेर देखाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको उपाधि ललितपुर सिटी एफसीले जितेको छ। दशरथ रङ्गशालामा आज सम्पन्न फाइनलमा पोखरा थन्डर्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै साबिक विजेता ललितपुरले उपाधि रक्षा गरेको हो। ललितपुर गत सिजनको समेत विजेता हो। पहिलो हाफमा पोखराले केही मौका बनाए पनि फिनिस गर्न सकेन। 14 मिनेटमा पापा इबु केबेको प्रहार क्रसबार माथिबाट बाहिरिएको थियो। 23औं मिनेटमा पोखराका सुदिल राईको क्रस ललितपुरका डिफेन्डरलाई रागेर रिबाउन्डमा प्राप्त अवसरलाई आयुष खनालले गोलमा परिणत गर्न सकेनन्। 27औं मिनेटमा जोआइडुको फ्री किकमा स्टेफन समीर बिनोङको सट पोस्ट नजिकबाट बाहिरियो। ललितपुरले 42औं मिनेटमा डेडलक तोड्यो। मनोज राईको क्रसमा इमोह इजिकेलको हेडरले पोस्टको दिशा लियो। दोस्रो सिजन ललितपुरले उपाधि जित्दा सर्वाधिक 6 गोल गरेका इमोहको यस सिजन यो तेस्रो गोल थियो। दोस्रो हाफमा भने पोखराले कमब्याकको प्रयास गर्यो। 63औं मिनेटमा सुदिल राईले पोखराका लागि बराबरी गोल फर्काए। पदम भट्टराईले बायाँ भागबाट दिएको क्रस स्टेफन समीर बिनोङले हेड गरे पनि ललितपुरका गोलकिपरले क्लियर गर्न नसकेपछि सुदिलले गोल गरेका हुन्। तर 74औं मिनेटमा ललितपुरले पुनः अग्रता बनायो। इजिकेलको असिस्टमा पापा इबु केबेले ललितपुरका लागि दोस्रो गोल गरेका हुन्। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा ललितपुर अपराजित रहँदै च्याम्पियन बन्यो। विजेता बनेसँगै ललितपुरले 80 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता पोखराले 20 लाख रुपैयाँमा चित्त बुझायो। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले नेपाली टिमको जिम्मेवारी चुनौतीपूर्ण रहेको बताएका छन्। विश्वकप खेल्नुका धेरै फाइदा रहेको बताउँदै उनले पहिलो लक्ष्य T20 विश्वकप छनौट हुने रहेको बताएका छन्।
प्रशिक्षक लले T20 र एक दिवसीयका लागि फरक फरक टिम निर्माण गर्ने जानकारी दिए। उनले नेटमा अभ्यास गरेर खास ट्यालेन्ट नआउने भन्दै म्याच सिनारियोमा अभ्यास गराउने बताएका छन्। उनले प्रदर्शनका आधारमा उत्कृष्ट खेलाडीलाई प्राथमिकतामा राख्ने र नेपाली क्रिकेटको संरक्षणामा सहयोग गर्ने बताए।
We can set up structures both in the team and below the team to create a conveyor belt of talent to come through to represent Nepal at the highest order. So I've spoken at length with Chhetri, our chairman of selectors, about what type of players we need to focus on, and we both said we're going to give our 100% best.
Nepal cricket सङ्घ क्यानका सचिव पारस खड्काले नयाँ प्रशिक्षकले नेपाली टिमको जिम्मेवारीका साथै घरेलु संरचनाको विकासमा समेत सहयोग गर्ने बताए। 2 वर्षका लागि नियुक्त भएका प्रशिक्षक लबाट क्यानले नेपाली क्रिकेटको सबै पक्षमा सहयोगको अपेक्षा गरेको छ।
एज अ क्रिकेट फ्रेटर्निटी हामीले उहाँलाई विश्वास गर्नुपर्नेछ। उहाँको आफ्नो तरिकाहरू होलान्, त्यसलाई क्रिकेट सङ्घले ब्याक गर्नेछ र यो सँगसँगै एउटा नेसनल टिमको पर्फर्मेन्स प्लस ओभरअल क्रिकेटिङ स्ट्रक्चरलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने सोच विचारका साथ उहाँले देखाएको भिजन, उहाँले देखाएको हङ्गर र हाम्रो भिजन ठ्याक्क म्याच भएको भएर हामीले उहाँलाई सेलेक्ट गरेका हौँ।
नेपाली राष्ट्रिय क्रिकेट टिमको कोर क्याम्प आजदेखि सुरु भएको छ। क्यानले 52 खेलाडीलाई 4 समूहमा विभाजन गरेर डबल राउन्ड रोबिनका आधारमा अभ्यास खेल सञ्चालन गरिरहेको छ। कोर क्याम्प 2025 अन्तर्गत आज सम्पन्न खेलमा नेपाल रातो र नेपाल पहेँलो विजयी भएका छन्। मूलपानीको माथिल्लो मैदानमा सम्पन्न खेलमा नेपाल रातोले नेपाल निलोलाई 179 रनको फराकिलो अन्तरले पराजित गरेको हो। रातोको जितमा भीम सार्कीले शानदार शतकीय इनिङ्स खेले। मूलपानीको माथिल्लो मैदानमा निलोले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको नेपाल रातोले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 347 रनको विशाल योगफल बनाएको थियो। उसका लागि शुभ कंसाकारले 73 रनको योगदान दिए। भीम सार्कीले 104 बलमा 13 चौका र 3 छक्कासहित सर्वाधिक 116 रनको उत्कृष्ट शतकीय इनिङ्स खेले। आरिफ शेख 53 रनमा आउट भए। बसिर अहमद 37 रनमा not out रहे। नेपाल निलोका लागि करण केसीले 2 विकेट लिए। जवाफमा 348 रनको विशाल लक्ष्य पछ्याएको निलोले 31 ओभर 1 बलमा सबै विकेट गुमाएर 148 रन मात्रै बनाउन सक्यो। उसका लागि कप्तान रोहित पौडेलले 11, सन्दीप जोराले 25, कुशल मल्लले 24 र गुलसन झाले 14 रन मात्रै बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रातोको जितमा प्रतीश जीसी र साहब आलमले 3-3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। मूलपानीको तल्लो मैदानमा सम्पन्न अर्को खेलमा नेपाल पहेँलोले नेपाल हरियोलाई 17 रनले पराजित गर्यो। पहिला ब्याटिङ गरेको नेपाल पहेँलोले 46 ओभरमा सबै विकेट गुमाउँदै 196 रन मात्रै बनाउन सक्यो। जवाफमा नेपाल हरियो 43 ओभर 1 बलमा 179 रनमा समेटियो। मुख्य प्रशिक्षक स्टुवार्ट लको निगरानीमा नेपाल क्रिकेट सङ्घ क्यानले कोर क्याम्प आयोजना गरेको हो। क्याम्पमा भोलि नेपाल निलो र पहेँलो तथा नेपाल रातो र हरियो प्रतिस्पर्धा गर्नेछन्। इन्डियन प्रिमियर लिग आइपिएलको 44औं खेल अन्तर्गत कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीचको खेल अहिले जारी छ। 8औं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज भएको फाइनलमा नेपाल एपिएफ क्लबलाई सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। पुलिसले पहिलो पटक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि हात पारेको छ भने 6 पटकको च्याम्पियन एपिएफ यसपटक भने उपविजेतामा सीमित भयो। पहिलो सेटमा 25-15 को नतिजा हात पारेको पुलिसले दोस्रो सेट 25-23ले जित्यो। यस सेटमा पुलिसले सुधारिएको प्रदर्शन गरे पनि नतिजा आफ्नो पक्षमा पार्न सकेन। तेस्रो सेटमा पुलिसले 25-16 को नतिजा हात पार्दै पहिलो पटक च्याम्पियन बन्यो। सेमिफाइनलमा पुलिसले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। एपिएफले न्यू डायमन्ड स्पोर्ट क्लबलाई 3-1ले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। दुवै टोली समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका थिए। च्याम्पियन बनेसँगै पुलिसले 4,79,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेतामा सीमित एपिएफले 2,50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा 5 टोली सहभागी थिए। कञ्चनपुरको शुक्लफाटा नगरपालिकामा खेलकुद गतिविधि सुदृढ गर्ने उद्देश्यले आधुनिक कबडहल निर्माण गरिएको छ। झलारीमा निर्माण गरिएको बहुउपयोगी संरचनाले स्थानीय खेलाडीलाई नियमित अभ्यास गर्ने सुविधा प्रदान गर्ने विश्वास लिइएको छ। डबल ब्याडमिन्टन र भलिबल कोर्टका पूर्वाधारयुक्त कबडहल सञ्चालनमा आएपछि शुक्लफाटाको खेल क्षेत्रमा नयाँ उत्साह थपिएको छ।
कान्तिपुरको शुक्लाफाँटा नगरपालिकाको झलारीमा बहुउपयोगी कबर्ड हल सञ्चालनमा ल्याइएको छ। 2 करोड 66 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको कबर्ड हलको शुक्रबार नगर प्रमुख रणबहादुर महराले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। त्यसक्रममा नगर प्रमुख रणबहादुर महराले उक्त कबर्ड हल खेलकुद क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो।
हाम्रो यो कभर्ड हल पनि निर्माण भइसकेपछि स्वाभाविक रूपले खेलाडीहरूलाई हामीले हस्तान्तरण गर्ने हो। यसलाई एउटा लिगल प्रक्रियाद्वारा कार्यालय र तपाईँहरूका बिचमा छिट्टै एउटा सम्झौता गरेर तपाईँहरूलाई हस्तान्तरण गर्ने काम पनि हामी अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले यसमा सहजीकरण गरिदिनका लागि सम्पूर्ण खेलाडी क्षेत्रका पनि तपाईँहरू लामो पिरियडदेखि खेलमा मात्र होइन सामाजिक क्षेत्रमा पनि अगुवाई गर्दै आउनुभएका खेलाडी साथीहरूले यसको जिम्मा लिनुहुनेछ र आवश्यक परेको बेला हामी सहयोग गर्नेछौँ। तर दिन डे टु डेको काम सबै कुराको व्यवस्थापन भित्रीको सबै कुराको जिम्मा तपाईँहरूले लिने नै गरी हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। कसरी यसलाई चलाउने भन्ने बारेमा तपाईँहरू र हाम्रा बिचमा छलफल गरेर बरु एउटा कार्यविधि पनि बनाऊ।
डबल ब्याडमिन्टन र भलिबल कोर्टसहित 150 जना अट्न सक्ने प्याराफिट, 12वटा शौचालय लगायतका पूर्वाधार सहितको सो कबर्ड हल खेलाडीहरूको अभ्यासका लागि उपयोगी हुने अपेक्षा गरिएको छ।
राष्ट्रका लागि खेलकुद र अनुशासनका लागि पनि खेलकुद भएका कारणले हामीले अनुशासित भएर विभिन्न किसिमका खेलहरूलाई अगाडि बढाएर भोलि शुक्लाफाटा नगरपालिकाले दक्ष खेलाडी उत्पादन गर्नमा सिङ्गो शुक्लाफाटा जिल्लामै, नगरमै, प्रदेशमा, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रा खेलाडी साथीभाइहरू पहिचान हुनका निमित्त यी हलहरूको आवश्यकता छ।
कबर्ड हल बनेको स्थानकै खाली जग्गामा नगरपालिकाले खेलकुद मैदान समेत बनाउने तयारी गरेको छ। तर नजिकैबाट बगिरहेको खोलामा वर्षातको समयमा आउने बाढीले कटानको जोखिम भने कायमै छ। कबर्ड हल, खेल मैदान र नजिकैको बस्ती जोगाउन पनि नदीमा तटबन्धको आवश्यकता महत्त्वपूर्ण मानिएको छ।
एक्लै घर थियो र अहिले कभर्ड हल बन्यो, धेरै खुसी लाग्यो। र यहाँमा मञ्च पनि अब बन्दैछ। यो बचाउनका लागि हामीहरूले नगरले राज्यले मिलेर एकदम यसलाई बचाउनका लागि नदीको तटबन्धन गरिदिएको भएदेखि अलि धेरै नै राम्रो हुन्थ्यो।
कबर्ड हल उद्घाटनसँगै मैत्रीपूर्ण ब्याडमिन्टन खेलको समेत उद्घाटन गरिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।